हेलो हेलो नमस्ते सबैजनालाई। म फेरि पनि आइसकेको छु, फेरि पनि रातै ड्रेसमा तमझमका साथ आइसकेको छु भनेपछि यो फेरि हाम्रो अर्को तिज प्रोग्राम है। सृजनशील यो हाम्रो सृजनशील क्लबले चाहिँ राख्नु भएको थियो नयाँ तिजको दरखानी प्रोग्राम। बच्चाहरूको पर्फर्मेन्स पनि थियो नि त, पियानो डान्स अनि सबैजनाको अनि सिनियर डान्स सबै थियो है। हामी जाँदैछौँ, हामी गाडी चढिसक्यौँ, यस्तो जामकै बाटोमा त है। अनि पुग्यौँ, पियानो बोकेर जानु पऱ्यो नि त, उनीहरूको पियानो पर्फर्मेन्स छ। अनि त्यहाँनिर चाहिँ हाम्रो दिदीहरू नि आइसक्नु भएको रहेछ, ह्याप्पी तिज भनेर हामी भित्र जान तयार भएको त उहाँ दाईहरूले टक्क त्यहाँ ब्यानर स्यानर राख्दै हुनुहुँदो रहेछ। डेकोरेसन पुरा भइसकेको रहेछ। उनीहरूको चाहिँ अगाडि एकछिन चाहिँ प्र्याक्टिस हुनको हुँदै थियो नि त, त्यही भएर हामी चाहिँ अलिक चाँडै जानु पऱ्यो क्या। यो यस्तो नानी क्युट है, कहिले होला मायासँग माया बिसाउने भन्ने गीतमा बजाएकी सब बच्चाहरू है 101 छन् भने त्यहाँनिर पियानो बजाउनमा। अनि त्यसपछि यिनीहरू चाहिँ ग्रुप डान्स रहेछ, यिनीहरू 20 जनाको ग्रुप डान्स के अरे टक्कन टुकुन टक्कन टुकुन टक्क अरे सबजना क्युट क्युट भएर आएछन् के सब। अब यहाँ बलुन सलुन फुकाउन रेडी भइसक्यो, फुकाएर टाल्न। त्यति बेलासम्म सबैजना आइसक्नु भएको थियो। अब एक दुईवटा भिडियो पनि त बनाउनु पऱ्यो नि। अनि उनीहरूको पनि खोइ के अरे झुम्के रुमाल खै कि कुन गीतमा थियो अरे पर्फर्मेन्स। एक्साइटेड छन् सब किड्सहरू। अनि यता चाहिँ प्र्याक्टिस हुँदैछ है, फेरि अगाडि दिँदाखेरि नाच्दाखेरि कतै बिग्रिन्छ कि भनेर यो लास्ट प्र्याक्टिस रे उनीहरूको। हाम्रो समीक्षा पनि आइसकिन्, सबजना आइसके। एक दुईवटा भिडियो गराएर फेरि हामी भित्र लाग्यौँ। भित्र जाँदा यहाँ सानो छुनुमुनु छुनुमुनु नानीहरूको चाहिँ रहेछ। यो चाहिँ खाना है गाइस, दर भनेपछि दर त देखाउनै पऱ्यो नि त पहिला सुरु। सबजना पहिला किड्सहरूलाई खान दिनु पऱ्यो नि त, उनीहरूको पर्फर्मेन्स चाहिँ, त्यही भएर बच्चाहरूले खान थालिसके। त्यसपछि पालो आयो ठुलोको, सबजनालाई चाहिँ ब्यान्ड थियो क्या, हातमा रेड ब्यान्ड थियो, टिकट सिस्टम थियो नि त गाइज, $25 एकजनाको, किड्सको चाहिँ थिएन, 7 इयर्सभन्दा माथिको मात्रै थियो होइन। त्यसपछि सुरु भयो सबैजना दर खाने अनि नाच्ने हो नि त पहिला। दर पनि मिठो थियो, एकदम मिठो थियो खानेकुराहरू। अनि म चाहिँ लागेँ टिकट लिन, टिकट त चाहियो नि त अगाडि दर खान जानको लागि। अनि त्यसपछि लागेँ म प्लेट समात्दै, सबजना हामी लाइनमा छौँ क्या है। अनि त्यसपछि अब दर त खानु पऱ्यो नि त, फेरि पछाडि डान्स पनि देखाउनु पऱ्यो। म खानेकुराहरू देखाउँदैछु कि के के थियो भनेर, चाउमिन, नान, पुलाउ होइन। अनि त्यसपछि चटनी अचारदेखि लिएर सब कुरा एकदम मिठो थियो खानाको आइटमहरू। अनि त्यसपछि सुरु भयो ऊ दियाना, ऊ चाहिँ लालमोहन थियो, ऊ चाहिँ लालमोहन मात्र खायो। ऊ सबैलाई ह्याप्पी तिज भन्दैछ समीक्षा होइन, समीक्षा। अनि त्यसपछि रोजिना, हाम्रो चाहिँ सबै बहिनीहरू, रन्जु अनि निर्मला, सब दिदीहरू होइन, सबजना सँगै बसेर दर खाँदाको मजै छुट्टै हुन्छ कि। अब सुरु हुँदैछ यहाँनिर। अब सुरुमा स्टार्टिङ त नेसनल एन्थमबाट गर्नु पऱ्यो भनेर सबैजना होइन त्यहाँ गेस्टको लागि गेस्टलाई चाहिँ welcome गरिरहनु भएको थियो है सबैजनाले। चाइनिज गेस्टको चिफ गेस्टहरू हुनुहुन्थ्यो नि त त्यहाँ त्यो प्रोग्राममा। त्यसपछि सुरु भयो नेसनल एन्थममा त उठ्नै पऱ्यो गाइज। अनि सबैजना उठेर एन्थम सकिसकेपछि अब सुरु हुन्छ एउटा ग्रुपको डान्स। ल उनीहरू डान्स गर्दैछन् है त, उनीहरूको 20 जनाको ग्रुप है, तर ठाउँ चाहिँ हल्का कन्जेस्टिङै थियो, के अरे त्यो हल चाहिँ ठुलो हलहरू चाहिँ बुक भइसकेको भएर यो सानो हल मात्रै भेटियो भनेर हल चाहिँ सानो बुक गर्नुभएको थियो। त्यही भएर अलिकति ठाउँ नभएको भएर कन्जेस्टिङ भएको थियो उनीहरूलाई डान्स गर्न। ग्रुप पनि ठुलो थियो, 20 जनाको ग्रुपलाई फेरि अलि स्पेस चाहिन्छ नि त डान्स गर्नको लागि पनि। फेरि अर्को बहिनीहरूको अलिकति उनीहरूभन्दा थोरै सिनियर ग्रुपहरू चाहिँ सुरु गरे फेरि उनीहरूको डान्स देखाउन। सबजना राम्रो डान्स देखाइरहेको थिए।
अग्रिमको चाहिँ पर्फर्मेन्स थियो, ग्रुप पर्फर्मेन्स। उनीहरूको गीत त्यो टोन सुनेरै थाहा पाइसक्नुभयो होला, रेशम फिरिरी रेशम फिरिरी। कस्तो राम्रो सुनेको कि म्युजिकमा मादल र गिटारको साथमा चाहिँ पियानो एकदमै मिलिरहेको थियो कि उनीहरूको होइन। ऊ पर्फर्मेन्स दिइरहन, अग्रिम चाहिँ उता छेउमा छ नि, त्यसपछि अलिकति यता दाजुभाइ सँगै छन् उनीहरू, एकदम राम्रो पर्फर्मेन्स दिएको थिए। त्यहाँको ग्रुपको पर्फर्मेन्स यिनीहरूको र अर्को पियानो टोली थियो, दुईवटा टिम थियो, यिनीहरूको चाहिँ एकदम राम्रो के हुन्छ नि, सबले एकदम साइलेन्स भएर सुन्ने टाइपको के। अनि सुरु भयो हाम्रो सिनियर ग्रुपहरूको डान्सै सुन्नु है त। उहाँहरू पनि एकदम धेरै नै धेरैजना हुनुहुन्थ्यो ग्रुपमा, लगभग 15 जना जति हुनुहुन्थ्यो कि क्या हो। डान्स चाहिँ कडै दिनुभयो है, हेर्नु अलिकति ठाउँ चाहिँ स्पेस नपुगेको भएर एकदम राम्रो नाच्नुभएको थियो। हेरौँ है त उहाँहरूको डान्स पनि।
पनि नाचियो, पनि नाचियो, पनि नाचियो, पनि नाचियो, यसपालि झनै नाच्ने हो, यसपालि झनै नाच्ने हो। नाचेको नाचै, नाचेको नाचै, नाचेको नाचै गर्ने हो। नाचेको नाचै, नाचेको नाचै, नाचेको नाचै गर्ने हो। मल्ली चिताको नपुगेसम्म नाचेको नाचै गर्ने हो। नाचेको नाचै गर्ने हो। आमाले किनिदिएको मोहरको साडी चिटिक्कै पारी लाउने हो। आमाले किनिदिएको मोहरको साडी चिटिक्कै पारी लाउने हो। तिजको बेला, तिजको बेला, तिजको गीत गाउने हो। तिजको बेला, तिजको बेला, तिजको गीत गाउने हो। नाचेको नाचै, नाचेको नाचै, नाचेको नाचै गर्ने हो। नाचेको नाचै, नाचेको नाचै, नाचेको नाचै गर्ने हो। मल्ली चिताको नपुगेसम्म नाचेको नाचै गर्ने हो। शिवजी खुसी नभएसम्म नाचेको नाचै गर्ने हो।
उनीहरूको नाच सकिने बित्तिकै यता फोटो सेसन चल्यो है गाइस, सबैको ग्रुप फोटो त लिनु पऱ्यो नि। त्यसपछि सुरु भयो स्लो डान्स, सबैजनाको डान्स होइन। सबजना त्यहाँ बसेर दरखाएर कतिखेर डान्स गर्ने पालो होला भनेर वेटिङमा थियो नि। हेर्नु नि त्यहाँ सबजना यस्तो राम्रो राम्रो नाच्नु भयो नि, सब नचिनेको दिदीबहिनीहरूलाई पनि चिन्ने मौका मिल्यो। सृजनशीललाई एकदम धेरै धेरै धन्यवाद होइन। अब चाहिँ सुरु भयो हाम्रो डान्सलाई हेरौँ है त गाइज।
साडी रातै चोली छन छन,
ल सुरु भयो अब ग्रुपको सबजना नमस्कार गर्दैछु म, फेरि नयाँ साथी भेट्नु भयो नि त त्यहाँ एकजना। अनि त्यसपछि ठुम्का लाउन सुरु भयो समीक्षा, निर्मला, अनि हाम्रो कता गएछ हाम्रो रोजिना, खोइ रोजिना चाहिँ भिडियो खिच्थ्यो होला, ऊ ब्याग छोरालाई थमाउँदैछ, जाउ जाउ उता खेला हामी एकछिन नाच्छौँ भनेको, उनीहरू फेरि डिस्टर्ब गर्न आएको आई बच्चा, त्यही त हो नि, घर जाऊँ भन्न थालिसकेका थियो नि त उनीहरूले। त्यसपछि सुरु भयो गाइज हाम्रो नाच है, नन स्टप नाच्यो नि, 1 घन्टा जति नाचेको नाचै नाचेको नाचै गर्ने हो भन्ने गीत अगाडि नाचेर जानुभयो नि त दिदीबहिनीहरू। अनि हामी सुरु भयौँ, ग्रुपमा सुरु भयौँ, त्यहाँ सबैजना 101 हुनुहुन्थ्यो कि नाच्न, कोही भन्दा कोही कमी नै थिएन होइन। तिज भनेको त्यही त हो नि, दर खाने नाच्ने होइन, त्यही एक दिन रमाउने, फेरि 5 दिन काममा जानु त छँदैछ नि त होइन गाइज। त्यही भएर ल हेर्दै जानु होला है त अब म डान्सको भिडियो।
4-5 घन्टाको नाचेको थकानपछि हामी घर फर्कियौँ गाइज। ल, राति भएर भिडियो त्यति राम्रो छैन, पियानो पनि फिर्ता लिएर आउनै पर्यो। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much.